हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। अहिले चाहिँ म बेसी सहर आइसकेको छु भुजुङ गाउँ जानको लागि। अहिले चाहिँ दसैँ आउन चाहिँ अझै टाइम छ एक हप्ता जति, तर म चाहिँ एक हप्ता अगाडि नै गाउँ आइसकेको छु। आज 14 गते हो, एक हप्ताभन्दा थोरै बढी नै छ होला। अनि माले चाहिँ गाउँमा एकदमै काम छ, चटारो छ, छिटो आइज छिटो आइज भन्थ्यो। मैले चाहिँ म आउँदिनँ भ्याउँदिनँ भनेर मैले त्यो त्यस्तो त्यस्तो भनेको थिएँ, तर मैले मालाई चाहिँ सरप्राइज दिनको लागि जाँदैछु। के अरे म डाइरेक्ट जान्छु। अब माको रियाक्सन चाहिँ कस्तो हुन्छ है हेरौँ, तपाईँले चाहिँ प्रतीक्षा गर्नुहोला। अब म डाइरेक्ट गाउँ गएर भिडियो बनाउँछु। फाइनल्ली अहिले चाहिँ हामी यहाँ भुजुङ आइसक्यो। दादा आइपुग्यो। दाइ चाहिँ यहाँ पुरै टाउको दुखेछ कि एकदमै, यहाँ एकदमै चिसो हावा छ। 2 हप्ता छ दसैँ आउनको लागि। मैले जब के के गर्छु गाउँमा अनि त्यो सबै तपाईँहरूलाई म सकेसम्म डेली भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु। भएन भने 2 दिनमा या 3 दिनमा चाहिँ मेरो भ्लग आउँछ। घर आइपुग्ने लाग्यो। माको रियाक्सन हेर्नु मन छ कि मलाई, कि कसैले भन्यो भनेको छैन भने ठिक छ, भन्यो भने त घर आइपुग्न लाग्यो। दाइ यहाँ छ, घर खाली रहेछ, चाबी लगाएको रहेछ। कहाँ गयो होला है? उल्टै हामी पो सरप्राइज भयो त गाइस, कोही छैन। कता गयो होला? चाहिँ खाली छ, खाने आए खाली। दाइले अब बोलाउनै पर्ने अवस्था आयो। अब रियाक्सन त्यस्तो राम्रो त नहोला, तैपनि हेर्दैछु म। खै आउँछु भनेको मान्छे अहिलेसम्म आएन। हेलो, आछ भनेर थाहा थियो?
के थाहा मैले उसले फोन गरेर आएको म त माथि थियो
कसले नि भनेन आछ भनेर?
भनेको थियो।
कसले भन्थ्यो?
दुबईको मान्छेले भनेको,
को दुबईको मान्छेले? त्यसै
कृष्णको बाबाले भनेको क्या बिहानै
कति बेला? प्लान चौपट। के भन्थ्यो?
नभने नभन भनेको थियो। फेरि
के भन्थ्यो?
ठाउँ गोर्खा बुहारी बहे खसुदी भनेको थियो।
20 भन्न नपाई भनेको त झन्।
के थाहा त नि
हेलो ल जाम। यस्तो कृष्णको बाबाले भन्दैछ कि
नआएर म त माथि
आउँछ भने थाहा थियो? थाहा पाइसकेछ। भनिदिनु भयो रहेछ। मैले हो भनेको भन्नु न।
सरी है सरी, मैले भन्न पुगेछ है, थाहा भएन यस्तो गर्ने भनेर।
क्यारी रोरीमा क्यार रोरीमा
पुरा थाहा रहेछ, अझै थाहा नपाए जस्तो गरेको के अझै यस्तो हाँस लाउने। अब यहाँ चिया पकाउनु लाउनु भयो।
सगारी खला मासला
ल दाइ चाहिँ तल घर जाँदै हुनुहुन्छ। माले चाहिँ यस्तो मिठो सुकुटी भात बनाइदिनु भएको छ आफ्नो भिडियो हेर्दै। ए माले चाहिँ ढेँडो खाने रे, ढेँडो ओराल्दै हुनुहुन्छ।
वाइ।
अब चाहिँ म खाना खान सुरु गर्छु ल। दिनमा खाजा खाएको छैन, अब खाना डाइरेक्ट। म चाहिँ आज बिहान बिहान यहाँ तल घर आइसकेको छु। यहाँ मौरी हेर्नु जामभित्र। बा ढेँडो लानु भएको ल। यहाँ चाहिँ बाबा चाहिँ आएन,
आयो। ए
ढेँडो ओराल्दै हुनुहुँदो रहेछ बा।
मौरी काटेको।
यहाँ तल घर एकछिन बसेर अब चाहिँ जाँदैछु। अब दाइको घर गएर भात खान्छु। पारी यस्तो मजाले झरना बगेको छ, तपाईँलाई रोक्न एकैछिनमा देखाउँछु। इ हेर्नुहोस् झरना। अब चाहिँ हिँड्दैछौँ। बिचरा दाइले मलाई साथ दिएछ, साथी भनेको। कोही छैन नि त गाउँमा अहिले। पोखराको सबै टोली नि आउँदैछ, 3-4 दिनपछि आउँछ। अनि दाइको घरमा आएर खानपिन गरेर अहिले चाहिँ माथि आइरहेको। अनि यहाँ चाहिँ दाइले यो चाहिँ यसरी खनाउनु भएको छ, अब भित्र लाने रे। अब म खनाउँछु, दाइले लान्छ। आजको दिन चाहिँ यो जाँड मोरसी गर्ने रे।
यो गरेको ना चापली थोरै हाल्नु बिरे यो भनेर हेर्न टिभी खजा आमा आमा टिभी खजा आमा आमा जुगायो भने यस्तो हुन्छ है।
हुन्न,
खानु सक्छ सक्दैन?
जुगा देखेर डर लाग्दैन मलाई।
अनि छिटो 12 नबज्ने सक्छ।
यहाँ चाहिँ यो बक्साको कपडाहरू चाहिँ टक्क लगाएर यो चाहिँ योहरू सुकाउने। अब यहाँ चाहिँ यहाँ रेडी भइसक्यो। अब योलाई चाहिँ सेलाएर अनि बल्ल के अरे मर्चा ऊ त्यहाँ रेडी छ, मर्चा मोल्ने रे। यो गाउँको अर्ग्यानिक काँक्रा यहाँ छोपासँग खान लागेको छु। लक्ष्मी गुरुङ यहाँबाट एन्टी परेको कि। यता हेरौँ न यता। Hello darling. ल खायौँ है त गाइस। टर टर भए कमेरो यसलाई चाहिँ फुटाउने रे। अनि अब चाहिँ फुटाएर बल्ल घरमा चाहिँ भित्तामा लगाउने, भित्तामा लगाउने हो। यो गएर भिजाएर, यसको नाम त कमेरो रे। म त फर्स्ट टाइम देखेको यो वाला त। रातो माटो लिपेको माटो त देख्थ्यो, यो त फर्स्ट टाइम देखेको हो। अहिले चाहिँ मैले यत्तिको मसिनो बनाइसकेको छु, धुलै धुलो भयो। अब पानीले भिजाएपछि हुन्छ रे। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ पास्ता बनाएर खान लागेको आजको खाजा। दिनभरि यताउता गऱ्यौँ, अब चाहिँ पास्ता बनाउँदैछु मैले। चाउचाउ हालेर बनाउँदैछु है। ल फाइनल्ली हाम्रो पास्ता चाहिँ रेडी भयो, अब चाहिँ खान्छु। यहाँ चाहिँ पास्ता खाँदैछ, पास्ता रेडी। दाइले पनि खानुभयो, माहरूलाई दिएँ। यो चाहिँ अब म खान्छु ल। यहाँ चाहिँ माले चाहिँ कुखुरा समात्दै हुनुहुन्छ। अर्को अर्को
अले धेरै नले
कत्रो हो।
ल
म त मैले समात्ने, मलाई समात्न दिएको थियो, मैले चाहिँ अहिले समात्दा समात्दा फुत्कियो कि यो समात्ने टेक्निक नै भएन कि।
उता हाल्ने।
ए त माले समात्दै हुनुहुन्छ, समात्यो।
एउटा समात्ने टेक्निक हुन्छ नि त, त्यो अलि जानेन कि मैले। अब चाहिँ 5 बजिसकेको छ। अब चाहिँ हामी कुखुरा थुन्ने अनि के गर्छमा?
खाना बनाने।
आइज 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 न, म समात्छु तिमीलाई। आऊ बेटु आऊ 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 आऊ। मा समात्नु त मान्दै मान्दैन त। ल ल ल ल ए ओ झन् भाग्दो रहेछ। समात्यो। छेउबाट खिच्दैछु मैले। अहिले चाहिँ हामी कुखुरा सुखुरा थुनेर यता आएको छु। यहाँ चाहिँ बाटो बनाउनु भएको रहेछ।
लगाइ त
ब्लगै हो, बाटो बनाउँदैछ।
अलि माथि गएर खिच्नु न नजिक।
आया चाहिँ बाटो बनाउँदैछ। दसैँ लाग्यो, दसैँ लाग्यो, दसैँ लाग्यो। यहाँ चाहिँ एमको घर। अब हामी बारीमा आएको, खास बारीमा यताउता गरेर अनि घर लाग्छौँ। अनि आजको दिन चाहिँ यस्तै हुन्छ होला, तर मैले एक दिनको जोड्छु कि दुई दिनको जोड्छु त होइन। ए एमको मम्मी, हेलो विषय, हेलो विषय।
लागत हेलो।
अहिले यता हेर्न राम्रोसँग कस्तो राम्रो देख्यो तपाईँलाई? साँच्चै हो, साँच्चै हो। चाहिँ माले यो चाहिँ तितो गोलभेन्डा, गुरुङ भाषामा कामा गोलभेडा भन्दो रहेछ। अनि यो चिप्ली भेन्डा,
छोरी देखा न।
चिप्ली भेन्टी नि राम्रो फले रहेछ त। खुर्सानी, रातो खुर्सानी, हरियो खुर्सानी।
यहाँ।
के हो यो? घेरमला कति लामो भएको यो म हेर्छ। खै कता आम्मा, यहाँ झन् यत्रो लामो रहेछ। अरू के के छ यहाँ चाहिँ? माले यस्तो मजाले उस गरेर। अनि यो चाहिँ के हो? यो फर्सी हो के हो? के भन्छ यसलाई? इस्कुस, इस्कुस, इस्कुस नै फलाएर चाहिँ बेसी टन्नै। अस्ति नै म यही बारीमा आएको थिएँ कि काम गर्नको लागि। म चाहिँ अहिले यहाँ लक्ष्मीको घरमा छु। यहाँ टिभीमा चाहिँ बक्सिङ हेर्दै बाजे सबैजना छ।
当就开鸡了呢，
खतरो रहेछ त 18 वर्षको लक्ष्मी गुरुङ।
केलरीमा
यो गोलको गोले गर्नुपर्छ,
गिलो भएन कि अलिकति
गिलो भयो जस्तो लाग्यो।
अलि
यसरी नै हो। ए भयो क्या
हुन्छ हौ त्यो के अरे
उसको हुन्न होइन कोदोको। पहिला मकैसँगै सिक्नुपर्ने रहेछ है।
कोदोको त बेसरी साह्रो हुन्छ, साह्रो भएर पकाउनु पर्छ।
त्यो त एकदमै।
यो त गिलो भइहाल्छ।
साथीहरू यहाँ चाहिँ डान्स प्र्याक्टिस भइरहेको रहेछ दसैँको लागि। ल साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। आजको दिनभरिको भ्लग चाहिँ लङ भएको भएर मैले आज एक दिनको भ्लग चाहिँ आज नै हाल्दैछु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। कस्तो खालको भिडियो चाहियो गाउँको त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज गएर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। अब म फेरि भुजुङ गाउँकै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई, गुड नाइट।